एक भिखारी पनि करोडपति बन्न सक्छ। व्यापारमा ज्यादै विनम्र र ज्यादै शिष्ट बन्नुपर्छ। यस्तो व्यक्तिले एक पैसाको सामान पनि एक रुपैयाँमा बेच्न सक्छ, थोमस डी कुड भन्नुहुन्छ। आफ्नो आवश्यकतालाई यसरी नियन्त्रित गर्नुहोस् कि सधैँ त्योभन्दा बढी तपाईँको आय होस्। यो भनाइ हो बुलवर्डको। संसारमा घर बनाउने अपरिमित साधनहरू छन्। यति छन् कि मानिसले एउटा घर सजिलै प्राप्त गर्न सक्छ। तर आफ्नो अकर्मण्यताको कारण परिस्थितिसँग सम्झौता गर्नाले मानिससँग एउटा घर पनि हुँदैन। कर्मको विचारधारा, निरन्तर कर्मको प्रेरणा, निरन्तरता तथा पुनः प्रयत्न गरेर कुनै पनि पदार्थ प्राप्त गर्न असम्भव हुँदैन। जुन काम एउटा मानिसले गर्न सक्छ, त्यो काम अरू मानिसले पनि गर्न सक्छन्। हामी आफ्नो मनलाई दबाएर राख्यौँ, आत्मविश्वासलाई दुर्बल राख्यौँ, आकाङ्क्षालाई सानो र तुच्छ ठान्यौँ भने हामीले आफूलाई अपार धन सम्पदाबाट अलग्याउनेछौँ र अझ पर पुर्याउनेछौँ। अपार धन सम्पदाको नियम त्यस्तै प्रकारले निर्दिष्ट छ जसरी गणितको नियम हुन्छ। यदि हामी अपार धन सम्पत्तिको नियमको पालना गर्छौँ भने त्यो विशाल स्रोत हामीतिर प्रवाहित हुन थाल्छ, जसको मनको एउटा कुनामा सन्देह, चिन्ता र भय लुकेको हुन्छ। उनीहरूले सफलता प्राप्त गर्न असम्भव हुन्छ। उनीहरू आफ्नो सम्पन्नताको ढोका नै बन्द गर्न पुग्छन्। दबिएको, दीनहीन, भयभीत, शङ्कालु र निराशावादी मनले कहिल्यै पनि अपार धन सम्पदा प्राप्त गर्न सक्दैन। उसले कुनै पनि महान कुरा प्राप्त गर्न सक्दैन। हुन्छ र हुँदैनमा एउटा बाटो रोज्नुहोस् अनि फैसला गर्नुहोस् कि हुँदैनको बाटोलाई कहिल्यै स्वीकार गर्दिन भनेर। त्यसपछि तपाईँको अगाडि पूर्तिका सबै ढोका खुल्दै जानेछन्। जुन मन डराउँछ, शङ्का गर्छ, त्यसले आफ्नो शक्तिलाई क्षीण गर्छ, त्यो रचनात्मक हुनै सक्दैन। त्यसले धन र समृद्धिको विरोध गर्छ, धन र समृद्धिलाई टाढै राख्छ अनि त्यसैले धन सम्पत्ति कसरी आफूतिर आकर्षित गर्न सक्छ र? यसमा कुनै शङ्का छैन कि मानिस अवसर, धन सम्पत्ति र अपार भौतिक सुविधालाई आफूबाट टाढा राख्न चाहँदैन। तर जबसम्म मानिसले म सम्पत्ति कमाउन नसक्ने पो हो कि, म सधैँ गरिब नै रहने पो हो कि भनेर आफ्नो मनलाई सन्देहले भरेर राख्छ, तबसम्म उसले अवसरको लाभ उठाउनै सक्दैन। धन सम्पत्ति पाउनको लागि सही प्रयत्न गर्नुपर्छ। अपार सुख सुविधा पाउन सपना देख्नुपर्छ। मानिसलाई जब आफूमाथि भरोसा हुन्छ, उसको मनमा दृढ आत्मविश्वासको भावना उत्पन्न हुन्छ, तब उसले अथक प्रयत्न गर्छ र परिणाम यो हुन्छ कि ऊ अपार धन सम्पदाको मालिक हुन पुग्छ। शङ्का र डरले नै मानिसलाई कङ्गाल बनाएर राख्छ। यदि मनलाई धन सम्पदाबाट टाढा राखिएको छ, मैले अपार धनी बन्नु छ भन्ने मनमा विचार नै छैन भने तब मन जति नै शक्तिशाली र सामर्थ्यवान भए पनि उसले कहिल्यै धन सम्पत्ति प्राप्त गर्न सक्दैन। यदि कसैलाई धनी बन्नु छ भने म जसरी पनि धनी बन्छु भन्ने विचार उसको मनमा दरिलो गरेर राख्नुपर्छ। तपाईलाई धनी बन्नु छ भने पहिलो शर्त यो हुन्छ कि तपाईँ सोच्नुहोस्, हर बखत सोच्नुहोस् कि मैले जसरी पनि धनी हुनु छ। हामी आफैले जीवनलाई कुल्चेका छौँ। हामीले विश्वको सबैभन्दा महान शक्तिसँग आफ्नो सम्बन्ध तोडेर आफूलाई तुच्छ बनाएका छौँ। त्यसैले अक्षय स्रोतसँग हाम्रो सम्बन्ध विच्छेद भएको हो। जब मानिसको मनमा आत्मविश्वासको यस्तो भावना जागृत हुन्छ, म त्यो विराट एवं दिव्य शक्तिको एउटा अहम हिंसा हुँ, तब उसको सबै स्थिति बदलिन्छ। हाम्रो सबै सीमितता आफ्नै विचारको कारणले गर्दा हुन्छ। हामी थोरै माग्छौँ, त्यसैले हामीले थोरै मात्र पाउँछौँ। हामी थोरैको लागि कोसिस गरिरहेका हुन्छौँ भने धेरै कसरी प्राप्त गर्न सक्छौँ? जब हामी हाम्रा पुर्खाबाट प्राप्त गरेको भण्डारबाट धेरै झिक्न डराउँछौँ। जब हामी आफ्नो अधिकार आफै त्याग्छौँ तब हामी धेरै धन कसरी प्राप्त गर्न सक्छौँ? बाधक विचार नै हाम्रो प्रगतिमा बाधक बनिरहेको हुन्छ। हाम्रो विचार नै हाम्रो प्रगतिको रोकावट हो। हाम्रो मानसिक संकीर्णताले नै हाम्रो पूर्ण विकास हुन दिँदैन। हाम्रो अज्ञानताले नै शक्तिको अथाह स्रोतसँग हामीलाई अलग गरिदिन्छ। यसै कारणले कुबेरको अक्षय भण्डार, विपुलताको त्यो विशाल स्रोत, हिराको भण्डार हाम्रो लागि कथा हुनेछ। हामी चिन्ताग्रस्त र विवश नै भइरहनेछौँ। उठ, शङ्का, भय र चिन्तालाई मनबाट झिकेर फ्याँक। मनबाट यस्तो विचार निकालिदेऊ कि धनी र सम्पन्न बन्नु उत्तम अवसर प्राप्त गर्नेहरूको लागि मात्र हो। जसको धेरै योग्यता छ र जसको ठुलो भाग्य छ उसले मात्र सम्पत्ति कमाउन सक्छ। यो विचार मिथ्या छ र दोषपूर्ण छ। जुन मानिस आफ्नो विचार र कर्मलाई विपुल साधनामा लगाउँछ, असीमित प्रयत्न र कोसिस गर्छ, उसले असीमित धन सम्पत्ति प्राप्त गर्न सक्छ। जाँतोमा जति गहुँ हालिन्छ त्यति नै पिठो निस्किन्छ। यदि तपाईले आत्मविश्वासका साथ आफ्नो विचार, कोसिस र प्रयत्नलाई अपार धन प्राप्तिमा लगाउनुभयो भने विश्वास राख्नुहोस्, तपाईले छिटै नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। साधारण बन्न अस्वीकार गर्नु, मामुली बन्दै नबन्नु, मध्यम बन्ने कुरामा विरोध गर्नु। यसको सबैभन्दा ठुलो उपाय यो हो कि आफ्नो सानोभन्दा सानो कामलाई यति खुबीले गर्नुहोस्, त्यो गौरवपूर्ण र महान कार्य बनोस्। जस्तै म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। म एउटी महिलाको बारेमा भन्छु तपाईहरुलाई, जो महिला आफ्नो वरिपरिको सबै वातावरणको बारेमा ज्ञान राख्छिन्, उनी त्यसको बारेमा तर्कपूर्ण अध्ययन गरिरहेकी हुन्छिन्। उनको जीवनप्रति दृष्टिकोण धेरै राम्रो छ। उनी जे विषयको बारेमा पनि गौरवपूर्ण जानकारी राख्छिन्। उनीसँग कुरा गर्न यति आनन्द आउँछ कि कुरा गर्ने मानिस नै आफैलाई गौरवान्वित सम्झन थाल्नेछ। ती महिलाको आकार, प्रकार, भेषभूषा, व्यवहार, कुराकानी या घरबारमा कोही पनि साधारण छैन। उनका प्रत्येक वस्तु असाधारण प्रतीत हुन्छन्। मामुली वस्तुलाई उनी यसरी सजाउँछिन् कि प्रत्येक काम कलाको एउटा नमुना बन्छ। त्यसैले उनको प्रत्येक काम महान र गौरवपूर्ण बन्छ। कुनै चिन्ता र पीर नगरी उनको आवश्यकताको सामान उनको घरमा पुग्छ, किनकि उनी सबैसँग प्रेम गर्छिन् र सबै मानिस उनीसँग, उनी कसैसँग द्वेषको भावना राख्दैनन् र उनको स्वभाव पनि यति मधुर र कोमल छ जस्तो बिहानको घाम। ती महिलाको जीवनमा कुनै कमी छैन, कुनै अभाव छैन, कसैले दिक्क पार्दैन, डर कसैको छैन, चिन्ता छैन र कुनै शङ्का पनि छैन। ती महिला धनी छिन्, अपार धन सम्पदाको मालिकनी छिन्, तर धन र इज्जत उनीसँग असीमित आउँछ। उनको कुरा सुनेर मानिसमा समृद्धिको भावना जागृत हुन्छ। कुनै मानिस यस्ता पनि हुन्छन्, चाहे जति नै धनी किन नहोस्, कहिल्यै विशाल धन र समृद्धिको अनुकूल हृदयमा प्रकट गर्दैनन्। उनीहरूको मन राम्रो हुँदैन। उनीहरू लोभी र अँध्यारो भएर बस्छन्, किनकि उनीहरूको बानी भोको मानिसको जस्तो हुन्छ, भिख माग्नेको जस्तो सङ्कुचित र सङ्कीर्ण हुन्छ। लालच तथा स्वार्थी भावनाले उनीहरूको हृदयको सम्पूर्ण रसलाई सुकाइदिएको हुन्छ। उनीहरू बाँझो पृथ्वी जस्तै हुन्छन् जहाँ अन्न फल्न सक्दैन। हामीले आफ्नो मनमा धेरै धन कमाउने विचार ल्याउनुपर्छ या धन प्राप्त गर्न सक्छु भनेर निश्चय गर्नुपर्छ। यसपछि मात्र हामी जीवनमा धन प्राप्त गर्न सक्छौँ। जब हामी आफ्नो विचारलाई कार्यान्वयन गर्छौँ तब फल प्राप्त गर्छौँ। यदि हामीले विचारको बिउ रोपेनौँ भने धनको फल नै कहाँ लाग्छ त? यदि हामी गरिबीको विचारले आफ्नो मन ग्रस्त राख्छौँ, यदि हामी कमी र अभावको भावनाले घेरिएका रहन्छौँ, तब हामी विशाल धन सम्पदालाई कसरी हासिल गर्न सक्छौँ? यदि हामीलाई विशाल धन सम्पदाको बाटोमा हिँड्नु छ भने हामीले त्यसको बारेमा विचार गर्नुपर्ने हुन्छ। हामीले त्यो बाटोमा हिँड्नुपर्ने हुन्छ। त्यो सत्यलाई हामी कहिले बुझ्न सक्छौँ कि हामीलाई जे कुराको आवश्यकता छ त्यो बाहिर नखोजौँ। सबै प्रकारको अन्त्यहीन पूर्तिको अपार र अथाह सम्पदा हामीभित्र नै हाम्रो अन्तस्करणमा छ। हामीलाई कहिले ज्ञान प्राप्त हुने हो त्यसको? जब हामीलाई यो ज्ञान हुन्छ तब हामीमा कुनै कमी हुने छैन, तब हामीलाई कुनै अभावले सताउने छैन। त्यो दिव्य स्रोत जसले हाम्रो प्यास बुझाउनेछ हामी अन्तस्करणमा नै छ। हाम्रो काम यति नै हो कि त्यो अथाह स्रोत जसको कुनै अन्त्य छैन त्यसलाई जोडिदिउँ। हामी त्यो स्रोतसँग टाढा रहेर आफ्नो अभावको पूर्ति गर्न चाहन्छौँ, तर यो काम कसरी हुन सक्छ? जुन मानिसको मनमा शङ्का हुँदैन, संशय हुँदैन, भ्रम हुँदैन, जसको विश्वास पक्का छ, ढलमलाएको छैन, जसलाई आफ्नो प्रयत्नमा पूर्ण विश्वास हुन्छ, ऊ आफ्नो कामलाई क्रियान्वित नगरिकन रहनै सक्दैन। भन्नुको मतलब हो, हामी जीवनमा जुन कुरामाथि मनलाई एकाग्र गर्छौँ त्यसलाई प्राप्त गर्दछौँ। हामी जुन काम गर्छौँ त्यो स्थिति, दशा, परिस्थिति, हालत र भाग्य त्यही अनुसार निर्धारण हुन्छ। हामी जीवनको सबै शक्तिलाई जुन लक्ष्यको लागि केन्द्रित गर्छौँ त्यही लक्ष्यलाई प्राप्त गर्नको लागि हामी निरन्तर लागिरहन्छौँ। यदि हामी आफ्नो मनलाई निर्धनतामा केन्द्रित गर्छौँ भने, यदि हामी आफ्नो विचारलाई आफ्नो अयोग्यतामा नै कायम राख्छौँ भने हामी धन सम्पदाको प्रवाहलाई आफूसम्म आइपुग्नबाट नै रोकिदिन्छौँ। यसको उल्टो हामी आफ्नो विचारलाई अपार धन सम्पदामा केन्द्रित गर्छौँ भने हामीले त्यसलाई प्राप्त गर्नेछौँ। हाम्रो यो विश्वास छ कि संसारमा सबै सुख सुविधा हाम्रो लागि बनेका हुन्, तिनीहरूलाई प्राप्त गर्नु हाम्रो जन्मसिद्ध अधिकार हो। त्यो प्राप्त गर्ने हामीलाई पुरा हक छ। हामी स्वस्थ भएर प्रसन्नतापूर्वक धन प्राप्त गर्नको लागि आफू पुरा योग्य व्यक्ति छु भनेर विचार मनमा ल्याउँछौँ भने हामी त्यसलाई प्राप्त गरेरै छाड्छौँ। यो कुरा साँचो मान्नुहोस्, संसारको कुनै शक्ति तपाईँको बाटोमा बाधक बन्ने छैन। बाधाहरू आउनेछन्, तर तपाईँको कोसिसको बलवान देखेर बाधाहरू हट्नेछन्। पहाड जस्तो अडचनले पनि तपाईँको बाटो छोडिदिनेछ। तब हाम्रो उपलब्धि हाम्रो विचारभन्दा पनि बढी हुनेछ। जस्तो कि एउटा घर आफ्नो मोडेलको कारणले महान, विशाल र सुन्दर हुन्छ। हाम्रो मानसिक स्थिति, हाम्रो एकाग्रता र हाम्रो कार्यशक्तिको अनन्त निर्णय गर्ने शक्तिले हाम्रो भाग्यको निर्णय गर्नेछ। यस्ता मानिस छन् जो जीवनभर खुसी हुने कामना गर्छन्, तर यसको विपरीत आफ्नो मनलाई एकाकीपनातिर केन्द्रित गर्दै गइरहेका छन्। उनीहरू सोच्छन् कि यो संसारमा उनीहरूको कोही साथी छैन। उनीहरूको दुर्भाग्य चिन्ताले नै व्याकुल भइरहेका हुन्छन्। तपाईँ यस्तो मनोविकृतिमा परिवर्तन नल्याइकन आफ्नो जीवनस्तर बदल्न सक्नुहुन्न। मनोवृत्तिमा परिवर्तन नगरी तपाईँ आफ्नो वरिपरिको वातावरणमा परिवर्तन ल्याउन सक्नुहुन्न र यो बिना तपाईँ आफ्नो आर्थिक स्थिति बदल्न सक्नुहुन्न। मनलाई माथि उठाउनुहोस्, त्यसलाई उदार, विशाल र विचार सम्पन्न बनाउनुहोस्। त्यसको रचनात्मक शक्तिलाई जगाएर काममा प्रवृत्त गर्नुहोस्। उदार, दानी, सात्विक, प्रसन्न चित्त र उदात्त व्यक्तिलाई नै लक्ष्मीले स्वीकार गर्छिन्। उनले चिन्तित, फोहोरी, अनुदार मानिसको साथ छोडिदिन्छन्। यदि यस्ता मानिससँग रह्यो भने उसलाई पनि सुख हुँदैन। कसलाई? लक्ष्मीलाई। अपार धन सम्पदा यदि तपाईसँग छ भने तपाईँको दरिद्रता रहने छैन।
नराम्रो रहने छैन, किनकि भोको मानिसले जस्तोसुकै पाप पनि गर्न सक्छ। जब तपाईको लागि सम्पूर्ण संसार आफ्नै हुन्छ, तब तपाई जहाँ पनि स्वतन्त्र रूपले जान सक्नुहुन्छ। यदि सबै मानिस दीनहीन, दरिद्र, अभावग्रस्त र दुखी भएका भए ईश्वरको सृष्टि रचनाको योजना नै व्यर्थ हुने नै थियो। दीनता, हीनता, दरिद्रता र अभावलाई हटाउनुहोस्, दुःखको कारणलाई पनि टाढा भगाउनुहोस्। तब तपाई आफ्नो भलो मात्र गर्नुहोस्, अरूको सहायता गर्ने उदारता एवं सामर्थ्य आफैमा आउनेछ। हस्त, धन्यवाद। मन पर्यो भने कमेन्ट गर्नुहोला र दोस्रो भागको लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ, किनभने सब्स्क्राइब गर्नुभयो भने दोस्रो भाग पोस्ट गर्दा बित्तिकै तपाईको नोटिफिकेसनमा आउँछ। त्यसैले तपाई सब्स्क्राइब गर्नुहोला है त। हस्त, धन्यवाद।